हेलो हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। दर्शकवृन्द, सदा झैँ विभिन्न ठाउँका घर घडेरी, सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न आज पनि म यहाँहरूलाई सिन्धुली जिल्लाको दुधौली नगरपालिका वार्ड नम्बर 11 यो तल्लो पत्रिंगामा लिएर आइसकेको छु। दर्शकवृन्द, आज मैले यहाँहरूलाई देखाउने अथवा जानकारी गराउने जग्गा जुन चाहिँ बाह्रमास पानी लाग्ने र वर्षमा तिनै बालीसम्म चाहिँ यो खेती गरिरहेको अथवा गर्न मिल्ने यो करिब करिब 3 कट्ठादेखि लिएर 3, 6, त्यसपछि गएर 15, त्यसपछि गएर 22 कट्ठासम्म चाहिँ यहाँहरूले एकै ठाउँमा खरिद गर्न सक्ने एकदमै राम्रो यो खेतको विषयमा यहाँहरूलाई जानकारी गराउने जमर्को गर्दैछु। जुन खेत अहिले यहाँहरूले मेरो स्क्रिनमा देखिरहनु भएको छ, दायाँ बायाँ तपाईँहरू मकैहरू देख्न सक्नुहुन्छ। काहीँ चाहिँ यो खाली केही पनि नलगाएको धानपछि यो केही पनि नलगाएको पनि देख्न सक्नुहुन्छ। यो यति राम्रो यो फाटिलो जमिन जुन अहिले यहाँहरूले देखिरहनु भएको छ, यो जमिन अहिले यहाँहरूले देखिरहनु भएको यति राम्रो यो उर्वरा जमिन, जसमा चाहिँ यो कट्ठामा चाहिँ 3 मुरीसम्म चाहिँ धान एकदमै कम्तीमा पनि 3 मुरीसम्म, त्योभन्दा माथि फलाउनलाई राम्रो बिउ बिजन, त्यसै गरी बेला बेलामा मलजलको आवश्यकता यदि यहाँले चाहिँ सही तरिकाले परिपूर्ति गर्नुभयो भने त्योभन्दा पनि बढी फलाउन सक्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ हुने प्रमुख बालीहरूमा धान, मकै, गहुँ, तोरी, आलसहरू छन् भने अन्य सहायक बालीहरूमा मुसुरोहरू लगाउन सकिन्छ, आलसहरू लगाउन सकिन्छ। सबै चिजहरू राम्रो उर्वरा माटो र त्यसपछि बाह्रमास पानीको सुविधा भएको हुनाले सबै बाली, कृषि उपजका सबै बालीहरू यहाँ एकदम राम्रोसँग हुने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँलाई अहिले मैले देखाइरहेको जग्गा अब म मेरो ड्रोनको सहायताले सरर वरिपरि पेरिफेरीमा गाउँ कति टाढा छ, बाटोघाटो कस्तो छ र यो जग्गाको प्रकृति कस्तो छ भनेर यहाँहरूलाई देखाउन मेरो ड्रोनको युज गर्दैछु। आशा छ यहाँहरू भिडियोलाई एकदमै अभिरुचिका साथ हेरिरहनु भएको हुनुपर्छ। दर्शकवृन्द, यति राम्रो यो फाटिलो जमिन अहिले यहाँहरूले यो ड्रोनको सहायताले देखिरहनु भएको छ। अगाडि तपाईँ नजिकै गाउँ पनि देख्न सक्नुहुन्छ। त्यो गाउँ चाहिँ यो तल्लो पत्रिंगा हो भने यो खेतलाई जुन चाहिँ सिँचाइको व्यवस्था गरिएको छ, यहाँले त्यो सिमेन्टेड देख्न सक्नुहुन्छ। सिमेन्टेड गरेर सिँचाइको व्यवस्था गरिएको छ, जुन चाहिँ कमला नदीको पानी हो र यो बाह्रमास चाहिँ यसमा सिँचाइको व्यवस्था छ। यहाँले अन्तभन्दा यति राम्रो उर्वरा माटो, यति राम्रो मिलेको ठाउँ, सबभन्दा चाहिँ दिगो दरिलो, कहिले पनि खोला नालाले कहिले पनि नखाने यो जग्गा भएको हुनाले यहाँहरूलाई यहाँको लगानी भविष्यसम्म एकदमै सुरक्षित रहने कुरा पनि यहाँहरूलाई ग्यारेन्टी गराउन चाहन्छु। यो एकदम राम्रो ठाउँ छ। यहाँको बस्तीको कुरा गर्नुपर्दाखेरि यहाँ चाहिँ पुरै पूर्णतया पहाडी समुदायको बस्ती छ। त्यसैले यहाँहरूले सबै कुरा एकदमै सहजताका साथ, सबै कुरा एकदमै साथ सहयोगका साथ चाहिँ यहाँहरूले एकदमै यहीँ आएर बस्नुभयो भने अझै राम्रो भ्रातृत्वका साथ, एकदम सद्भावका साथ आफ्नो जीवनयापन गर्न सक्ने कुरा पनि म यहाँहरूलाई यो अवगत गराउन चाहन्छु। दर्शकवृन्द, यति राम्रो यो जमिन यहाँले अन्तभन्दा अथवा भनौँ यहीँ पनि चलेको मूल्यभन्दा सस्तो मूल्यमा चाहिँ हामीले प्रोभाइड गर्न लागेका छौँ। यदि यहाँहरू यस्तो जग्गाको खोजीमा हुनुहुन्छ जुन जग्गा सस्तो पनि होस्, दिगो पनि होस्, बाह्रमास पानी पनि लागोस् र आफूले चाहेको समयमा वर्षमा तिनै बाली पनि यो लगाउन सकियोस्, यदि त्यस्तो जग्गाको खोजीमा हुनुहुन्छ भने कृपया मेरो स्क्रिनमा डिस्प्ले भइरहेको नम्बरमा कल गरेर सबै कुराहरू बुझ्दै यो जग्गालाई एकदमै सरलताका साथ सस्तो दर रेटमा सजिलै खरिद गर्न सक्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै अब पुनः अर्को भिडियोमा भेट्ने बाचाका साथ यो भिडियोबाट बिदा हुन चाहन्छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद। हस्त, बाई बाई।